अब यहाँ हेर्नु, राज्यको लगानी खेर जाने। हेर्नुहोस् न, यहाँ इन्जिनियर पढ्छ, ओभरसियर पढ्छ, बिबिए गर्छ, अनि एमबिए गर्न, एमबिएस गर्न अर्थात् मास्टर्स गर्न उता जान्छ, गयो गएकै बसिहाल्छ उतै, देशको लगानी खेर गयो। अब यहाँ अर्को कुरा भन्छ, देशमा जनशक्ति, दक्ष जनशक्तिको अभाव हुने, अनि उच्च शिक्षाका लागि ठुलो रकम विदेशिने भन्छ होइन। कति त अब पढ्नको लागि जान्छ होइन, पढ्न लागि जाँदाखेरि यहाँ चाहिँ 10-20 लाख रुपियाँ, 50 लाख रुपियाँ सो गरेर अथवा विदेशमा कलेजमा तिरेर पढ्छ मान्छेले हो। अनि यसले गर्दा देश विकासमा बाधा पर्ने, यो सबै यसको प्रभाव हो, नकारात्मक प्रभाव हो। अनि सँगसँगै यता तलतिर भन्छ, बौद्धिक पलायनकै कारणले अर्को पनि प्रभाव भन्छ, महत्त्वपूर्ण सिप, उच्च दक्षता भएका मानिस, डाक्टर, इन्जिनियर, वैज्ञानिक, अनुसन्धानकर्ता, अर्थशास्त्री, तथ्याङ्कशास्त्रीहरूको अभावमा राज्य विकासमा उचित योजना तर्जुमा हुन सक्दैन। यो पनि बेफाइदा नै भयो। अनि अर्को यसलाई यता अर्को कुरा छ, विकसित देशले चाहिँ कम विकसित देशबाट भइरहेको बौद्धिक पलायनको फाइदा लिएर उनीहरू चाहिँ झन् विकसित हुँदै जाने र हाम्रो जस्तो देश चाहिँ कम विकसित देश चाहिँ विकासमा झन् पछि पर्ने भनेको यो दुईटा धनी र गरिब देशहरूको बिचको खाल चाहिँ झन् बढ्दै जाने, यो सबै वैदेशिक पलायनको प्रभाव हो। अब यस्तो किन हुन्छ, यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने कुरा छ नि त हाम्रो होइन। किन हुन्छ भन्ने कुरा चाहिँ तपाईँले लेख्नु भएको कुरा ठिकै छ, यतापट्टि गएर हेरौँ है एकचोटि। यस यहाँबाट तपाईँले प्रभावलाई चाहिँ अलिकति सुधार्नु पर्ने छ भन्ने कुरा बुझ्नुभयो।
के लेख्नु के लेख्नु, यसले सकारात्मक नि पार्छ। अब यो 3 नम्बरमा दिनुभएको फेरि सरले, यो त यसो हेर्दाखेरि यो त 6 नम्बरको हुन्छ हेर्नु है।
तपाईँले सकारात्मक राख्नुभयो, त्यो चाहिँ छ हो।
मैले यो भएको थियो।
अब
अनि दुइटै हुन्छ, नकारात्मक पनि देख्छु सकारात्मक पनि देख्छु। आफूले मेरो बुझाइ त वैदेशिक रोजगारको बुझेँ नि त।
बौद्धिक पलायनलाई तपाईँले रोजगार यहाँ बुझिदिनु भयो, त्यसरी बिग्रियो क्वेसन।
अब
अनि राज्यले के अब हाम्रो प्रश्न के छ, कारणहरू समेत उल्लेख गर्दै कारण लेख्नुहोस् भन्छ। कारण चाहिँ तपाईँले योग्यता अनुसारको काम पारिश्रमिक नपाउनु, यो ठिक छ, योग्यता अनुसारको काम नपाएरै गएको हो। मुलुकमा व्यापार व्यवसाय गर्ने उपयुक्त वातावरण नहुनु, अब यो चाहिँ अलिक सान्दर्भिक भएन, किनकि खालि यसलाई चाहिँ शिक्षा, सिप, श्रम र विकाससँग जोड्नु पर्यो है। यो व्यापार व्यवसाय रोजगारीको लागि भए चाहिँ व्यापार व्यवसाय कुरा ठिक हुन्थ्यो होइन, उद्योग धन्दासम्म अथवा ठिकै हुन्छ। देशमा देशको शिक्षा र श्रम रोजगार र श्रम बजार बिचको सम्बन्ध चाहिँ तारतम्यता नमिल्नु, योग्यता अनुसार काम पाउनु, न्यून पारिश्रमिक हुनु, अनि उद्योग धन्दाको विकास पर्याप्त मात्रामा नहुनु, शैक्षिक संस्थाहरूको विकास पनि अहिले त विदेशमा किन जान्छ भन्दा एउटा कुरा चाहिँ क्वालिटी एजुकेसनको लागि जान्छ नि त होइन, दक्ष शिक्षाको लागि, गुणस्तरीय शिक्षाको लागि। अन्त गुणस्तरीय शिक्षाको लागि उपयुक्त कलेजहरू पनि यहाँ पर्याप्त मात्रामा नहुनु, भइहाले तापनि फेरि महँगो हुनु, काम गर्दै पढ्ने अवसर चाहिँ छैन। फेरि विदेशमा चाहिँ किन जान्छ भन्दा महँगो छ तर काम गर्दै पढ्न पाउँछ, त्यसरी जाँदा त्यो कुरा लेख्न सक्नुहुन्छ, त्यो कारणहरू भयो। अनि समाधानका लागि के गर्नुपर्छ भन्ने कुरा फेरि हामी अहिलेकै पेजमा गएर हेर्छौँ है, त्यहाँको पनि मिल्दोजुल्दो छ तर यसमा अझै राम्रो छ। समाधानको उपाय चाहिँ यहाँनिर हेर्नुहोस् त। अब यहाँ तल मैले अघि चार्टमा पनि पठाएको थिएँ, के अरे मेसेन्जरमा पनि, बौद्धिक पलायनलाई न्यूनीकरण गर्न चाहिँ यो कुरा हो, शिक्षालाई सिप प्रविधिसँग जोड्नुपर्छ।
हजुर।
यसलाई छुट्टै पोइन्ट बनाइदिनु, सिप र प्रविधिसँग जोड्ने, प्रविधिलाई चाहिँ विकाससँग जोड्ने, अनि विकासलाई रोजगारीसँग जोड्ने शिक्षा हुनुपर्छ। भनेको मूलत शिक्षा क्षेत्रमै सुधार हुनुपर्छ। बौद्धिक पलायन हुने भनेको शिक्षाको कमजोरीको कारणले गर्दा, प्राविधिक शिक्षाको कमीले गर्दा, गुणस्तरीयताको कमीले गर्दा, अनि सिप र शिक्षा र रोजगार बिचको तारतम्यता नमिल्दाखेरि गएको हो। त्यसैले अनि तलतिर भन्छ है, विकसित देशमा विदेशीका जनशक्तिलाई स्वदेशमा रोजगारीको उचित वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। अनि त्यो जनशक्तिको लागि उपयोग हुने खालको उद्योग कल कारखानाहरूको विकास गरी दक्ष जनशक्तिको पलायनलाई रोक्न सकिन्छ। भनेको उद्योग कल कारखानामा चाहिँ दक्ष जनशक्तिलाई उपयोग गर्न सकिन्छ। अनि अर्को कुरा फेरि तल भन्छ है, नागरिकलाई आफ्नै देशमा केही गर्न अभिप्रेरित गर्ने र राष्ट्रियताको भावना सानैदेखि अभिवृद्धि गर्नुपर्छ। हेर्नुहोस् त, मैले अनि तपाईँलाई त्यतिखेर भनेको पनि थिएँ, हाम्रो टपिकमा चाहिँ नि हामीले जुन विषयवस्तुको बारेमा कुरा गर्दै हुन्छौँ त्यसमा सकेसम्म मिल्ने छ भने चाहिँ हाम्रै कक्षा 6 देखि 8 सम्मको या 10 सम्मको बुकहरूमा लेखेको कुरा चाहिँ एकदमै उपयोगी कुरा, एकदमै सिम्पल ल्याङ्ग्वेजमा लेखेको हुन्छ र व्यावहारिक कुरा पनि हुन्छ। जस्तो अहिले मैले हाइलाइट गर्दै तपाईँलाई देखाएँ, यो कुराहरू चाहिँ एकदमै मिल्दोजुल्दो कुरा छ, व्यावहारिक पनि छ, सिम्पल ल्याङ्ग्वेज पनि छ होइन, धेरै कुरा उ छैन। त्यसैले यहीँबाट
धेरै सिम्पल।
खोजियो भने प्रभावकारी पनि हुन्छ।